मैले प्याराग्लाइडिङ गर्दा पनि यस्तो हेलमेट नलगाएरै गरेको। त्यो कहाँ मेरो पनि थोरै भए पनि पिसाब चोयो मेरो चाहिँ, किनभने हल्का डराएँ म पहिलो टाइम गर्ले गर्दा चाहिँ।
गएर पनि आइसक्नुभयो।
Hello guys, welcome to my YouTube channel. सबैजनालाई झोरले नमस्ते। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। लगभग एक महिनापछि चाहिँ म आज फेरि एउटा भिडियो बनाउँदैछु। सो भिडियो चाहिँ यसो टाइटल थम्बनेल हेरेर पनि तपाईँहरूले थाहा पाइसक्नु भएको छ होला। सो आज म चाहिँ कहाँ जाँदैछु, के गर्दैछु भन्ने कुरो सो भिडियोमा सबै हेर्नु नै हुनेछ। धेरै समयपछि एउटा भिडियो बनाऊ भनेको, भ्लग बनाऊ भनेको, अब समय परिस्थिति टाइम पनि अलिकति खासै नमिलेको कारणले गर्दा भिडियो बनाउन चाहिँ झ्याप्पै अलि मिलिरहेको छैन। हाम्रो बुटवलवासी दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ अब गर्मी कस्तो छ, यहाँको मौसम कस्तो छ भन्ने कुरो सो भनिराख्नु पर्दैन होला। अत्यधिक मात्रामा अलिकति बढी नै गर्मी छ। यो गर्मीलाई चाहिँ तह लगाउनै सकिरहेको छैन, गाह्रो छ। सो हामी चाहिँ अहिले ठ्याक्कै यो बुटवल फुलबारीको प्राङ्गणमा प्रस्थान भएर बाइक पार्किङको धेरै छैन र 40 करोड जति तिर्यो।
बुटवल मणिमुकुन्द।
अब चाहिँ यता कति लाग्ने हो, यो टिकट काउन्टर जानुपर्ने छ। सो टिकट काउन्टरमा कति जति खर्च लाग्छ हेरौँ। हामी चाहिँ माथितिर छिर्नुभन्दा अघि हामीले चाहिँ 2-4 बोतल पानीको व्यवस्था पनि गर्नुपर्ने हुन्छ। सो पानी लैजाऊ। लक्ष कति रुपियाँ पर्छ हामीलाई यहाँ?
70 रुपियाँ।
सो हामी चाहिँ अब प्रवेश गरिसक्यो। प्रवेश गरिसकेपछि अब हामी यो साइड हुँदै सबै घुम्नुपर्ने हुन्छ। यो पानीमा चाहिँ हल्का स्विमिङ गर्न पाए चाहिँ राम्रै हुन्थ्यो होला होइन? लक्ष्मण सर, के तपाईँको विचार के छ? हो नि? ल अब हामी
हामीले अनुरोध पनि गर्नेछौँ होइन।
प्रवेश गरिसक्यो। प्रवेश गरिसकेपछि अब गर्मी चाहिँ गर्मी छ, गर्मीलाई गर्मी नभनेर सो हामी घुम्ने तर्खरमा छौँ। तपाईँले यसरी हेर्दाखेरि यहाँ चाहिँ फुलबारीको लोगो छ, यो फुलबारीको लोगो
तर यो लोगो यार म आउँदा अर्कै थियो फेरि।
महिना महिनामा चेन्ज हुन्छ कि।
हँ?
हामी चाहिँ अहिले सुरुमा चाहिँ जनावरतिर प्रस्थान गरौँ भनेर चाहिँ हामी जनावर हेर्न जाने क्रममा चाहिँ एकदम महँगो, धेरै महँगो डाइनोसर भेटियो। सो तपाईँलाई म डाइनोसर देखाउँछु। क्रोकोडाइल कस्तो लाग्यो तपाईँलाई डाइनोसर? जीवनमा तपाईँहरूले फर्स्ट टाइम देख्दै हुनुहुन्छ होला डाइनोसर। सो राम्रोसँग एकदम त्यसलाई भिडियोलाई पुस गरेर हेर्नु होला। फुलबारीको हामी चाहिँ अब जनावरहरू के कस्तो छ, हामीले चिन्छौँ कि चिन्दैनौँ जनावर, सो हेर्नेछौँ। उहाँले चाहिँ अहिले मलाई चिन्नु भएन, किनभने उहाँसँग मैले सङ्गत गर्न छाडेको धेरै भइसक्यो। सो त्यही भएर पनि होला उहाँले मलाई चिन्नु भएन। हामी प्रदर्शन एकदम हेर्ने क्रममा छौँ। पसिना पनि आएकै छ। सो पसिनालाई पसिना नभनी हामी जनावर हेर्ने क्रममा अर्को यता यता भान्जा पर्नुहुन्छ होला सायद, तपाईँलाई म देखाइदिन्छु। भान्जा भान्जा ए भान्जा, साला भान्जाले पनि सुनेन यार। यो गाउँतिर चाहिँ यो यस्तो गनाउँछ भुग्ने स्याल स्याल साला। गाउँतिर गएर बरु यसो काम यही गर्नुपर्छ क्या, दुईवटा भेडा बाख्रा पाल्ने, त्यसपछि चाहिँ चिडियाखाना बनाउने भन्ने मैले विचार गर्दैछु। सो के हुन्छ यी यहाँ चाहिँ गोहीमा यो के हो? अजिङ्गर, अजिङ्गर। सो तपाईँहरूले अजिङ्गर हेर्न सक्नुहुन्छ, सुती रहेछ अहिले। यति गर्मी छ कि यति गर्मी छ, बाफ्रे बाफ्रे। यो तपाईँले बजारमा पर्छ होला लगभग 200-250 रुपियाँ प्लेट। यहाँ चाहिँ सिङ्गो छ, कसैलाई चाहियो भने सम्पर्क गर्नु होला। सम्पर्क नम्बर यता तल छोडिदिन्छु म। बेच्नेवाला बदेल हो, काटेर खानेवाला बदेल हो भनेर भन्न मिल्न, चिडियाखानामा आएर त्यस्तो भन्न कुरो भएन। सो मैले भनिहालेँ, चिडियाखाना हेर्नको लागि राखेको हो, काटेर खान्छ होइन। तपाईँहरू अब यस्तो गाउँतिर पाइने चरा पनि के देखाउनु, पछुवा के देखाउनु, सबले देखेकै चिजहरू छ सबै। चिडियाखाना पनि नाम मात्रै रहेछ। राटे पारिछ राटे, यो चाहिँ राटे। गाउँतिर भइदिए मैले दुई चारवटा एक नाले बन्दुकले
बाघ साग छैन आजभोलि।
भर्रा बन्दुकले मैले उडाइदिइसक्थेँ। यो त पालेको चिज के त्यस्तो पाप गरिदिनु, नत्र त गाउँतिर त म त महासिकारी हो। पसिना चतर चतर, तर हाँस्दैन है तेरो बालक ओइ। यो चाहिँ हेर्दाखेरि यस्तो यसको छोइला चाहिँ, छोइला र छ्याङ, आमामा कुरै नगरौँ, रमाइलो। तपाईँले यसको गेडा खानु भएको छैन? अन्डा बोट यता यता हुन्छ यसको अन्डा। कस्तो हिँड्छ मान्छे बोकेर हिँड्छ यो त। सबै मेरो आफन्तीजनहरू चाहिँ अहिले थाकेर बेहाल अवस्थामा। गर्मी के कस्तो छ भन्दाखेरि चाहिँ कुरै नगरौँ। अहिले चाहिँ हामी अस्ट्रिचको नजिक छ भने पसिना पनि त्यही अनुसारको मेहनत गरे अनुसारको फल पनि पाइँदैछ, पसिना पनि आएकै छ। हेरौँ अब यो चाहिँ सट्ट यो घुमेर चाहिँ फेरि उतातिर भेटौँ। म चाहिँ अहिले एकदम यो हाम्रो राजा बसेको दरबार देखाउन चाहन्छु।
कहाँ देखिन आउने?
यस्तो छ अहिले राजाको दरबार, किनभने धेरै वर्ष पहिला 1575मा चाहिँ श्री मणिमुकुन्द राजा, सेनाको राजा, म चाहिँ राजाको बुढी सेनापतिले कसरी टोयलेट जानुहुन्थ्यो, उहाँको साधन कस्तो थियो भनेर म तपाईँहरूको मार्फत म मेरो उहाँ चढ्ने गाडी अर्थात् उहाँ चढ्ने साधन तपाईँहरूको सामु म देखाउन चाहन्छु। सो उहाँ चाहिँ राजा चढ्ने हो, उता देख्नुहुन्छ तपाईँले। यो चाहिँ रानी, उहाँको श्रीमतीज्यू चढेर चाहिँ उहाँ चाहिँ टोयलेट ठुलो पाखा सानो पाखा गर्ने साधन हो उहाँको चाहिँ। सो अब चाहिँ तपाईँ यता देख्न सक्नुहुन्छ, गर्मी धेरै भएको कारणले गर्दा चाहिँ खासै बोल्न मन पनि छैन। सो हेरौँ भिडियो कस्तो बन्छ हेर्नु। हामी चाहिँ अहिले यो गर्मीमा पनि सो हामी साइक्लिङ गर्ने क्रममा छौँ। सो हाम्रो टिकट काउन्टर यता छ। म चाहिँ अब टिकट काटेर चाहिँ सो साइक्लिङ कस्तो हुन्छ, कतिको दर त्रास हुन्छ, सो माथि साइक्लिङमै गएर भेटौँ है त। सो हाम्रो चाहिँ अहिले सेटअप हुँदैछ यता। सो दाइले चाहिँ माइलाले सेटअप गर्ने कार्यक्रम हुँदैछ। मेरो पनि सेटअप हुनेवाला छ, एकछिन धैर्य गर्नु होला। सो सेटअप भइसकेपछि चाहिँ हामी सर ऊ त्यहाँसम्म पुगेर फेरि हामी यता फेरि यतैको हाम्रो टिकट हुनेछ होइन दाजु? सो यतै आइसकेपछि कतिको डर त्रास हुँदो रहेछ एकचोटि फिल गरौँ भनेर पनि म यहाँसम्म आइसकेँ। सो हेरौँ।
गएर पनि आइसक्नुभयो। किशोर ल यता हेर, कस्तो भयो अनुभव?
त्यो फिल्डकै डर लाग्यो लाग्यो जस्तो हुँदैछ।
ठ्याक्कै म चाहिँ यहाँदेखि स्टार्टिङ गरेर जाँदा चाहिँ त्यहाँनिर जाँदा चाहिँ मेरो थोरै पिसाब चुह्यो। किन भन्दाखेरि यो फर्स्ट टाइम हो, एकदम डराएँ म। त्यहाँनिर जाँदा चाहिँ सायद नदेखा होला, थोरै भए पनि पिसाब चुह्यो, एकदम डर लाग्यो। सो दाइलाई के भन्नु छ?
मलाई छैन, एकदम आनन्द आयो यार लक्ष्मण दाई।
छैन नि तपाईँलाई। ल जस्ट फर इन्जोय होइन, एउटा रमाइलोको लागि हो, इन्टरटेनमेन्टको लागि हो, एउटा भिडियोको लागि पनि भयो। सो रमाइलो रहेछ, ठाउँ रमाइलो छ। बाँकी कुरा म साइकलबाट ओर्लेपछि गरिदिउँला होइन।
सन्ध्या, तिमी खाना खाएर आइहाल है, यहाँ म निस्किने बेला भयो, कोही पनि छैन आज है।
बाफ्रे बाफ्रे पसिना,
ल ल,
डर चाहिँ थोरै भए पनि डर लाग्यो, किनभने आफ्नै खुट्टाको त भर हुन्न, यसो तारमा हिँड्नुपर्ने हो।
एकछिन क्या डर लाग्यो जस्तो हुँदो रहेछ यार।
सो डर लागे भए पनि बिचमा जाँदा चाहिँ थोरै भए पनि पिसाब चाहिँ चोयो मेरो। भिडियो कस्तो आउँछ हेर्नुहोस्।
400 रुपियाँ दिन्छु तपाईँहरूले।
सो म चाहिँ साइक्लिङ गरेर पनि थोर थोर्ती कामेर पनि थोरै भए पनि पिसाब चोयो मेरो चाहिँ, किनभने हल्का डराएँ म। पहिलो टाइम गर्ले गर्दा चाहिँ बन्जी हान्न त डराएन। सो यो साइक्लिङ गर्दा चाहिँ थोरै त्यहाँनिर बिचमा जाँदा चाहिँ थोरै भए पनि हल्ल्यो, डर लाग्यो। ब्यालेन्स नमिल्दो चाहिँ एकदम यस्तो यस्तो गर्दो रहेछ। सो केही भएन, एकदम सकुशल म चाहिँ साइकलदेखि अवतरण भइसकेँ। बिचमा जाँदा चाहिँ अलिकति ब्यालेन्स मिल्न भने अलिकति यस्तो यस्तो गराउँदो रहेछ। एकचोटि तपाईँहरू पनि ट्राई गर्न सक्नुहुन्छ है। यसो आएर रमाइलो गर्नुहोस्। जम्मा 25 मिटर हो। यस्तो गर्मी छ, यस्तो गर्मी छ, यस्तो गर्मी छ बुटोलमा। म यस्तो हुँदैछु गर्मीले। सो हामी चाहिँ गर्मीले गर्दा चाहिँ टिक्नै नसकेर हामी एकछिन चाहिँ अब यहाँनिर सिट्लो मार्नुपर्ने हुन्छ।
फोटो खिच्ने त भाइ बाहिरको
ठिक छ, म फोटोसोटो खिचेर फेरि म तपाईँहरूलाई फेरि भेट्छु ल। यति बबाल, यति रमाइलो, यस्तो रमाइलो छ यहाँ, मा कसम टाउका यसरी ठोसेर क्या यस्तो छ नि ठाउँ, यहाँबाट टाउका यसरी खिलाएर फोटो खिच्न मन छ नि। तर सो यस्तो नगरौँ, देख्यो भने हामीलाई चासो
देख्यो भने 500 भन्ला नै
5000 रुपियाँ जरिमाना त्यही त लेखेको छ। हामीले एउटा फुल पनि भाँचेको पनि छैनौँ। सो हामी चाहिँ फोटोसोटो खिचेर पनि अब हामी चाहिँ निचे से उपर से निचे से फर्किँदैछौँ। ठाउँ राम्रो छ, तर यो गर्मी मौसममा नघुम्नु होला तपाईँहरू पनि, किनभने घाम अलिकति सेलायो भने, घाम अलिकति अस्ठायो भने तपाईँहरू पनि आउनु होला। नत्र भने चाहिँ म चाहिँ लक्सक अब चाहिँ बिरामी हुन्छु होला यो गर्मीले गर्दा। सर कपडाहरू पुरै भिजिसक्यो, त्यही पनि बाध्यताले गर्दा चाहिँ म चाहिँ भ्लग बनाउँदैछु, भिडियो बनाउँदैछु। मैले चाहिँ 2062मा पालेको चरा है, घरमै पालेको चरा, त्यो चाहिँ अलि ठुलो भइसकेपछि चाहिँ उडेर भाग्यो। तर कहाँ आयो भन्ने कुरो चाहिँ यस्तो ठाउँमा आएर बसिरहेको छ कि अहिले यस्तो अवस्थामा छ, खाना माग्दैछ उसले, तर खाना दिने कोही छैन। मैले यो खाना दिनुपर्ने, त्यस कारणले चाहिँ मैले यसलाई घाँस काटेर थोरै मैले चाहिँ यसलाई खुवाइदिनु पर्ने हुन्छ। ल किन भाग्थिस् र, भागेपछि यस्तै हो। सो हामी चाहिँ मैले यता पालेको चरालाई पनि खानासाना खुवाएर घाँस सास हालिदिएर पनि म चाहिँ अहिले लक्सक लक्सक अन्तिम चरणमा छु अहिले। यहाँनिर चाहिँ एकचोटि भाइ भाइहरूले फोटो खिच्छ कि एकचोटि फोटो खिच्छु अनि भेट्छु लास्ट। बुटोल फुलबारी चाहिँ पुरै राउन्ड लगाएर सक्यो। थोरै थोरै सानो सानो भिडियोहरू पनि बनाइयो। भिडियो चाहिँ कस्तो भएको छ, तपाईँहरूले कुन नजरले हेर्नुहुन्छ, कसरी हेर्नुहुन्छ, राम्रो लाग्छ
किन हेर्नुहुन्छ भन्ने होला नि फेरि।
त्यस्तो चाहिँ किन भन्नु, तपाईँहरूलाई कस्तो लाग्छ यसो मिल्छ भने एक दुईवटा कमेन्ट छोड्नु होला। बुटोलमा अत्याधिक मात्रामा गर्मी छ, त्यो भएको कारणले गर्दा पनि तपाईँहरू चाहिँ यसो गर्मीमा चाहिँ बाहिर निस्किने काम चाहिँ नगर्नु होला, किनभने यस्तो छ मौसम, यस्तो छ मौसम अहिले चाहिँ। सो हामी चाहिँ निस्किन्छौँ अब। निस्किसकेपछि अब कोठातिर लाग्छौँ। सो यो शनिबारको यो भिडियोलाई चाहिँ धेरै समयपछि चाहिँ एउटा भिडियो बनाएको थिएँ, एउटा भ्लग आएको थियो। यसलाई चाहिँ यो हप्ताको भ्लग चाहिँ यहीँ टुङ्गाउन चाहन्छु। सो भिडियो कस्तो लाग्यो यसो मिल्छ भने यसो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। सबैलाई एकमुष्ट रूपमा फेरि पनि धन्यवाद। फेरि नेक्स्ट भिडियो नेक्स्ट भ्लगमा चाहिँ भेटौँला भन्ने आशा राख्दै सो अहिले चाहिँ छुट्टीमा। यो गिलासमा कस्तो लाग्छ होला यो गिलास?
यो एकदम ठिक छ।
के खाने?
चाहिँ चाँड चाहिँ खान सकिन्छ यो गिलासमा। एक झ्याम्पे हान्यो भने चाहिँ होइन लक्ष्मण दाइ, एक लगाउने झ्याम्मै छुटिहाल्ने, भरभर खान सकिन्न। त्यही भएर यो गिलास चाहिँ मैले अहिले यो पालि चाहिँ लगेन, अर्को पालि चाहिँ मैले लग्छु 100%।
यस्तो वाला गिलास लगाउने होइन?
यो गिलासमा त त्यही सबै ठिक हो,
यसमा कस ठिक हुन्छ होला कस।
यसमा के खाने यिनमा?
त्यो वासाको लागि हो त्यो खास। आजकल रक्सी खान छोडिदिएको छ फेरि, त्यही भएर गिलासतिर नहेर अहिले।
दाम त त्यसो भएन।